रहेछ मन नदेखेको।
अनि फुलेन्डीको बाउले मलाई हङकङ ल्याउनु त सकेन सकेन, बिचरा मगरसँगले फुलेन्डीको आमालाई अनि चानस मौका छ तर फुलेन्डीको बाबुलाई भेटौँ भनेर अघि फोन भएको कहाँ गयो गयो।
ल है बुढेस त यता। साली, त्यही त साली भिना यसो बसेको बेलामा। ल फेरि एउटा।
यो पाल थोरै यतै बसेर पर्खिन्छु है।
ल।
अहिले फेरि फुलेन्डीको बाबु छैन कि राम्ररी केटीहरू देख्यो भने उता गइजान्छ, म पनि अलिकति मेकअप सेकअप गर्नु पर्यो।
स्टार फेरि गइरहेछ।
हो कान्छी, फुलेन्डेको आमा।
अलिकति बल्ल बल्ल भेट्यो। लु सेवा गर्छु है, सेवा गर्छु।
लु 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 लु, सेवा नगर्नु अँगालो मारौँ कि भन्दा पनि फेरि फिल्मको जस्तो हुन्छ होला, नमारौँ न।
के हामी इङ्ग्लिस मान्छे र ड्याममै अँगालो हाल्नु नै पर्दैछ।
आमै, तिमी त 10 वर्षपछि भेट्दाखेरि त मेरो मुटु ल्याकटक ल्याकटक गर्छ नि त यार।
अझ 11 वर्षपछि भेटाएको भए त के के हुन्थ्यो, ल्याङच्याङ ल्याङच्याङ हुन्थ्यो, के के हुन्थ्यो।
अनि लु साह्रो कुरा नगरौँ, बेलुका अरुण स्मृति साँझ छ, त्यहाँ मैले आयोजकहरूलाई एकछिन फुलेन्डेको आमासँग घुम्छु भनेर भनेको छु कि स्टार फेरि घुम्न जाउँ ल।
हजुर के जाति फेरि रे?
स्टार फेरि, स्टार फेरि।
लु अब तपाईँ अब हङकङमा घुम्ने मान्छे, म नेपालमा उता बहिनी गाउँ डाँडा गाउँ घुम्ने मान्छेलाई अब स्टार फेरि र सिरी के जान्नु?
लु साह्रो नबोल है, यो हङकङ ठाउँमा बोल्नु बेसी हुँदैन, यहाँनिर यता आउँ त।
अब बोल्नु हुँदैन अरे, अब छि नबोल्नु रे। कसरी हङकङ
एकछिन यहाँ यो बाटो काट्नु हुँदैन, बोल्नु हुँदैन।
यो बाटो काट्नु हुँदैन।
अनि यो बलपछि मात्रै जानु।
ल ल ए बोल्दैछ।
त्यो बलुन जल्दैछ
छि त्यो चाइनिजहरू त कस्तो आँखा पनि देख्दैन, खेल्दै हिँडेको
त्यस्तो तिनीहरू बोलाउनु हुँदैन।
आँखा पनि सानो छ,
उछाटी हेर न, मान्छेले देख्छ, लाज हुन्छ बरु।
देख्ने मान्छेले नै ढुङ्गो मान्छे
लु बाटो काट्नु त।
बिस्तारै काटे हुन्छ।
लु म त बोल्नु पनि नसक्ने भएँ नि हौ।
अब तपाईँ अब बल्ल बल्ल भेट भएको, बोल्नु नसके पनि स्माइलै काफी छ, हाँस्नुले नै
लु फुलेन्डेको आमा, अब यसो गरौँ न त, नेपालको हालखबर अलिकति सुनौँ अनि 7-इलेभेनमा गएर जुस खानुपर्छ।
लु नेपालको खबर चाहिँ सुनाउँछु, त्यो 7, 11, 12 चाहिँ के हो म जान्दिनँ। नेपालको खबर सबै ठिकै छ, हिँड्दै पनि बाटो पनि चाइनिजहरू त हिँड्नु जान्दैन।
हिँड्दै चाइनिज त जान्दैन होइन, उनीहरूकै देशमा हामी छौँ।
अनि के हाम्रो देशमा आयो भने चाहिँ हामी देख्यौँ त तिनीहरूलाई
त्यस्तो होइन, त्यस्तो होइन, उनीहरूले अब यो साँझेको धरती पनि त चम्ची जत्रो मात्रै छ नि।
चम्ची
चम्ची जत्रोमा हामी आँटेर बस्नुपर्छ।
भनेपछि कुन चाहिँ देशले पुन्यौँ जस्तो होला त?
नेपाल त पुग्नु जस्तो होला त, हङकङ चाहिँ चम्ची।
म सक्दिनँ बाबु।
ल अब यसो गरौँ, त्यो छाता समात्छ कि 7-इलेभेनमा यहाँ म एउटा जुस किन्छु ल। कस्तो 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 छ,
छत्ताको त्यो चाइनिजले देख्यो भने म त्यसको खुट्टामा अङ्कुश लगाइदिन्छु।
के खान्छ यो चाहिँ कोकोला हो, यो चाहिँ बियर।
अब
बियर खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी खान्छौ?
छानेको जाऊ, यसो गर्दै छानेको जाऊ।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु कति चिसो हौ छ्या।
यो पनि समातिकन अर्को हातमा
छाता चाहिँ कसरी के हो?
त्यो
अब त्यो रिचार्ज कार्ड चाहिँ के तामासिया अक्टोबस हो, सर्प हो
होइन, यो अक्टोपस हो। ल ल ल, होइन एकछिन खोल्नुपर्छ।
के जाति यसो ठोक्काउँछ नि। ए खोल्नुपर्छ, जिब्रो जस्तो पो खुलिक्कै गर्छ।
ल खोल, लु चरस गर, चरस।
ए
मेरो भित्र लाग्छ। लु
पिउँदै जाउँ है।
अनि के
चाइनिजले ठोक्का भने त उछिनेर निस्किन्छ त कहाँ निस्किन्छ।
यसो गरौँ न, हल्ला नगरौँ कि यहाँ के अरे एकछिन यो के अरे के छ उता फुलेन्डे के भयो?
फुटेले के बाउ बत्ती सर्लक्क गएको छ, घर छोड्दै आउँदै आउँदैन आमालाई सोधेर।
लाज हुने कुरा नगर न, नेपालीहरू पनि हुन्छ यो कोकोला दिएको।
बेसरी चिसो रहेछ।
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेट हुँदाखेरि झन् तातिएको छ अनि चिसो त।
जिस्किने बानी चाहिँ गएको छैन।
लु अब यसो गरौँ, कसरी आइपुग्यो भन?
माछा जस्तो मा प्लेन हुँदो रहेछ, अनि ढोका खोज्यो, अनि भर्याङ पनि थियो कि, अनि म चाहिँ तल्लो तलामा बस्छु भनेको मुनि जम्मा होइन एकैचोटि माथिल्लो तला प्लेनमा त्यो भर्याङ चढेर आएको नि।
ला ठिक, मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज हो, त्यसमा त त्यसरी त चढ्नुपर्छ त। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो हो, मसँग चाहिँ यो कुरा लुकाएको।
किन अब कसले ल्यायो कसले सोध्नु थाल्नु फेरि? अब त्यो मगर सङ्घको कसले ल्यायो, अब त्यसलाई चाहिँ के आँखा लाउनु आँट्नु भएको कि क्या हो? तुलसी राणा मगर, शिरीष राणा के अरे थल दाजु के अरे शिरीष दाजु।
शिरीष दाजु चिन्छु नि, कम्ता
उहाँ दाजुहरूले चाहिँ ल्याउनु भएको नि, आफ्नो त बुद्धि हुनु पर्यो नि त। अब बल्ल बल्ल आएको छु म, अब नेपालमा काम गर्नु सक्दिनँ, मकै बारी सारी खन्नु सक्दिनँ, कति भोक लाग्छ काम।
पसिना चुइन्छ। यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काँक्रो त। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ? पुग्ने बेलामा पुग्छ नि, कस्तो लाठी रहेछ हेर्दा त।
बारीतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, व्यस्त चाहिँ हुन्छ नि कुनै हो त्यो हङकङमा अब बारीमा अब सारी किन के व्यस्त न जङ्गल घाँस दाउरा के गर्नु पर्ने र व्यस्त चाहिँ यति साह्रो।
हेर न बा, उसको ओठ कति साह्रो हल्लेको हो, कति साह्रो हल्लेको हो। मेरो कुरा बाबा यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
कोठी छ नि त यहाँ। त्यही भएर।
यहाँ मेरो कुरा सुन।
अहिले बरको पात जस्तो हल्लाउँछु लु।
यो बरको चाहिँ हो नि, यो इमिग्रेसन।
के जाति?
त्यो झेम्पल जस्तो छ नि, त्यो टीको। त्यो चाहिँ इमिग्रेसन, तिम्रो भिसा त्यहीँ ठोक्यो।
कसरी केले ठोकेको भन्ने?
बाटोले ठोकेको त्यहाँ, गनले ठोकेको त्यो।
ए, आनी।
ल, अब अझै वरतिर आऊ त।
कुरा चाहिँ नघुमाऊ, म चाहिँ एकछिन म चाहिँ अब नेपाल फर्किँदिनँ, म उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन बरु। यता पिज्जा बर्गर दिएछ, त्यो दाजु जस्तो हुन्छ त्यो बर्गर कि के अरे? त्यही त बनाउने धाम, मेरो पनि एकछिन दिइसक्छु है। म चाहिँ त
लु, यो किताब, यो किताब। पैसा तिराउँछु।
किन? घर लाने?
नेपाल जस्तो होइन नि, एकछिन। यहाँ फोहोर मैला घाँसको थोकै
खोइ, यति राम्रो दिउँसो गाउँमा त म त घरमा मकैले कोदो राख्छु। यसमा किन
सकिहाल्छ।
खोइ, यो बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर लाउने ठाउँ हो। यस्तो लुगा कति चल्छ हङकङमा।
अनि यसमा त अनि नेपाल लाउनु पनि कति काम दिन्छ त?
काठमाडौँ काम दिन्छ, तर लाउँदैनौ नि त तिमीहरू। भन्नाले म पनि लाउँदिनँ थिएँ पहिला। त्यो काठमाडौँमा पनि छ, फोहोर मलाई लेखेको हुन्छ नि रोग। हो, त्यस्तै हो क्या, यो चाइनिजमा लेखेको।
बिचरा यो गरम पनि के रिस उठ्छ, फोहोर चाहिँ मलाई राख्नु त्यसमा।
यहाँ त फोहोर पनि राम्रै हुँदैन।
हो नि।
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ, त्यो फुलेन्डेको आमा यसो छ।
यतै बस्ने अब आदत। झ्याउ रहेछ यो के जाति
आफै तिम्रो सास बनाए।
म त चाइनिजहरू मजाले स्या स्या गर्दै गरेको त्यो पर्फ्युम लाउने सुँघे बानी भएको होला, आफ्नो फुलेन्डेको आमाको त बास बन्द
यसो छ, यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ पनि, म तिमीलाई हङकङ ल्याउँथेँ पनि, तर म हङकङमा 300 वटा संस्था छ, म झन्डै 150 वटामा सदस्य छु। अनि काम चाहिँ
अब 150 वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनको पत्याउँदैन, नपत्याएपछि कसरी तान्नु हौ?
उफ, 10 गुणा संस्था समाजसेवा गर्न भ्याउनु, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो?
त्यसैमा त थाम्छ नि त हुन्डीमा, त्यसैमा पैसा म पठाइराखेको छु त।
त्यो दुई चार पैसाले थाम्छ, म कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नास्ता वास्ता पाउँछ होला?
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको यता ल्याउनु, म पोल्टो भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ, हङकङमा गाह्रो छ, कान्छी फुलेन्डेको आमा, गाह्रो छ हङकङमा। यहाँ त कम्ता गाह्रो छ। म त्यत्रो संस्था सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस तिमी हङकङबाट फर्क होइन। अब
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु।
ओहो
सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु, अध्यक्ष बस्छु।
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्ट्रेट गर्नु भ्याएको छैन, जाउँ न लटपट गरेर। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक गरेको कपाल झिङ्गा गर्दा पनि चिर्लिक, औँलाले गर्दा पनि अल्झिन्छ यी।
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, बनाउँदा जस्तो बनाए पनि यो भनेको राम्रो कुरा हो, यस्तै निस्किन्छ।
अनि सुन्नु नि दाजु फेरि।
होइन, एकछिन यो नै दिन्छु फुलेन्दीको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्येमा एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि, नाच्छौ पनि, अब भरे अरू स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला त गाउनु फेगाउनु पनि नाच्ने बानी छ।
हुन्छ नि। अनि अरू स्मृति साथ मगर सङ्घले त ल्याएर, नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने औकात हुनु पर्यो नि त।
यसो नि त, म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि।
त्यो के जाति संस्था नि, त्यसले पनि कलाकार ल्याउँछ कि क्या? एपु संस्थाले मगर सङ्घले त ल्यायो, ल्याउँछ रे।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो र एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ मरिसकेको थिएँ कि क्या रे?
आओ, अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता आकाशमा छौ, म यता छु, अनि हावामा नचलेर म त एकल।
अनि आइगएको छु कि त लिएर राख्नु पर्यो कि आइडी कि रिचार्ज कार्ड के के जाति लिएर।
अब यसो छ,
आइडी कार्ड दिनु न त मसीले सुन्या।
अब यसो छ, यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनिहेर्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भात हुनु र थपनीमा म बस्दिनँ।
अप्ठ्यारो पार्छ जस्तो छ केटीले,
भोक लाग्यो लुसेको फुटले हङकङमा के के पाउँछ मकै भात।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो छ।
अब 10-11 वर्ष त म हङकङमा एक्लै बस्दा चाइनिज केटाहरूले यस्तो तिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला, त्यसो त अप्ठ्यारो परिजान्छ।
च्यातेन फुलेन्दीको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ, म एकदमै इमान्दारीको साथ बसेँ। म त एपु भएरै बसेँ नि फुलेन्दीको आमा।
को नि है चोरले मैले चोरे भन्दैन रे।
अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राखौँ, बरु तिम्रो अरू कुरा छ भने भन, यो बाहेकको कुरा भन, यो रात बस्ने गर्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलिगयो, रिङ्गाटा चल्यो।
अब त्यो हङकङको हङकङ के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुटले बाबु।
ए लु जाउँ।
नेपालमा नि अब यताको गाई भैँसी दुध ल्याउँछ होला।
यो यता परबाट यो गेटबाट जानुपर्छ, यहाँबाट पारी जानुपर्छ, पारी पारी चाइना, मुख्य हङकङ त पारी भयो। लु हेर त बा कति झिलिमिली छ। तर यो हङकङमा लक्षण देख्दा मात्रै झिलिमिली है फुलेन्दीको, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ। हङकङमा गाह्रो छ फुलेन्दीको आमा। अब
लु ए फुटले बाबु टक्क भोक लाग्यो, कतै के खानेकुरा पाउँदैन।
यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या खानुपर्छ।
त्यो म्याक त बाख्राले गर्छ त।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति रहेछ?
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन चुप लाग, आयोजकले जस्तो छ।
कसले फोन गरे?
हेलो, ए हजुर, युगमाया दिदी हो? ए ए ए शिरीष दाजु बोल्दैछु। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त होइन।
ल फुटले बाबुलाई रहेछ आयोजक पानी जग के के जगले फोन गर्ने। उफ्फी।
लु लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो? आइडी बाहेकको कुरा गर। आइडी बाहेक, आइडी बाहेक
अब हङकङमा चल्दैन आइडी हो, हङकङ आइडीले मलाई त बिर्सेछ हङकङको दिने।
पुरानो, त्यो पुरानो भयो त्यो
के जाति
यसो रहेछ, यो आइडीमा त म पनि फसेँ नि हो फुलेलिका। अब
किन आइडी भनेको गहिरो हुन्छ र फसिन्छ? आज हो त्यो झुक्क्याउने काम चाहिँ नगरौँ, म आज हेर्दिनँ आज म।
होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ।
फेरि फोन आयो।
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि जाउँ?
सिआइडीको कुरा गरौँ।
आइडी चाहिँ यसो हो, अब आइडीको कुरामा चाहिँ अलिकति एक दुई दिन पर्ख, म बाँझो बाँझो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हर्क राणा मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु अनि त्यहाँबाट तिमीलाई तान्छु ल।
को नि है मुखको भारी पुगेने पाप झपेर आएर रिस आउलान्।
लु लु जाऊ, लु जाऊ, लु जाऊ, जानुपर्छ, अब यतातिर जानुपर्छ ल।
यो चाइनिजहरू त हिँड्नु जान्दैनन्। ल कस्तो डेरो आँखाले पो हेर्छ।
यता आउनु होला।